भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्ज र त्यसै गरी लम्कीको लम्की एफएममा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता र त्यसै गरी हामीलाई यतिखेर दिनेश खबरमा फेसबुक लाइभ हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम प्रस्तावना राज धानुक र हामी दुवै विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ, यहाँहरू सबैलाई थाहा छ। र पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी विप्लवको चाहिँ पोलिट ब्युरो बैठक बसिरहेको छ र सम्भवतः लाग्छ आज या भोलि चाहिँ जनयुद्ध, दोस्रो जनयुद्धको घोषणा गर्ने तयारी गरिरहँदा हिजो पनि धेरै ट्विटहरू आउन थालेका छन् र वास्तवमै अहिले पनि हामीले भनिरहेका छौँ कि वार्ताको माध्यमबाट चाहिँ यो देशलाई मुठभेडबाट बचाउनुको विकल्प छैन। तसर्थ सरकार र अहिलेको जुन अवस्थामा रहेको नेता छन्, विप्लवको पार्टी छ, दुवैले चाहिँ समझदारी गरेर वार्ता मार्फत नै समस्याको समाधान खोज्नुपर्छ र अबको विकल्प द्वन्द्व र बन्दुकको विकल्प खोज्नु भनेको वास्तवमै यो देशका लागि ठूलो एउटा दुर्घटना हुन सक्ने सम्भावना छ र जनयुद्धको घोषणा गर्ने तयारी पोलिट ब्युरो सदस्य हिजो ओमपुलले पनि जनाइसक्नु भएको छ। यहाँहरू सबैलाई थाहा छ। पछिल्लो समय हामी विभिन्न विषयमा कुराकानी गर्दैछौँ। यतिखेर सुदूरपश्चिममा चाहिँ सुदूरपश्चिम मुख्यमन्त्री कप, अन्तर्प्रदेशीय मुख्यमन्त्री कपमा चाहिँ पछिल्लो समय सत्तारूढ दलकै नेताहरूले आपत्ति जनाएका छन् भने उहाँहरूले चाहिँ कुनै पनि सरसल्लाह र कुनै पनि छलफल नगरिकन मन्त्री र मुख्यमन्त्रीका निकट व्यक्तिहरूले एकलौटी ढंगबाट यो मुख्यमन्त्री कप गरिरहँदा 4 दिनमा 3 करोड रुपियाँ किन स्वाहा पारिँदैछ त? आज हामी यसै विषयमा, मैले अस्ति नै पनि भनेको थिएँ, उद्घाटनको प्रतीक्षामा छु म, किनभने दर्शकका माझमा 3 जना चाहिँ उद्घोषकले सुदूरपश्चिम प्रदेशको नाम नै बिगारेर खप्तर प्रदेश बनाइदिनु भयो। यो आफैमा दुर्भाग्य हो। एउटा कार्यक्रम जसले सुदूरपश्चिमको प्रतिनिधित्व गर्छ त्यो कार्यक्रमको जस्तो कार्यशैलीमा उहाँहरूले सञ्चालन गर्नुभयो, यो आफैमा भनौँ न एउटा श्रमनाक उहाँहरूले कार्यक्रम सञ्चालन गर्नुभयो र मुख्यमन्त्री कप आफैमा सराहनीय प्रतियोगिता हो र सुदूरपश्चिमको उचाइसँग जोडिएको यो प्रतियोगितामा किन सत्तारूढ दलकै नेताहरूले यतिखेर विरोध जनाइरहेका छन् त? वास्तवमै जुन यो परिस्थिति तपाईँहरूले देखिरहनु भएको छ, सुदूरपश्चिम भनौँ न मुख्यमन्त्री कप यति तामझामका साथमा सुरु गरिएको छ पछिल्लो समय र यसका विषयमा रहेर हिजो संसदमा पनि सत्तारूढ दलकै नेताहरूले यसलाई आपत्तिको विषयको रूपमा लिनुभयो। वास्तवमै छलफल किन हुन सकेन र वास्तवमै यत्रो ठूलो तामझाममा उहाँहरूले के सुझाव सल्लाह दिनुभयो त? यस विषयमा रहेर कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग यो मुख्यमन्त्री कप विशेष आजको यो तातो बहसमा यतिखेर सत्तारूढ दलकै प्रभावशाली नेता प्रमुख सचेतक हुनुहुन्छ यतिखेर हामीसँग तारालामा तामाङ, उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
नमस्कार,
आराम हुनुहुन्छ मान्यज्यू?
आरामै छु।
तामझामको साथमा यत्रो ठूलो प्रतियोगिता मुख्यमन्त्री कपमा सहभागी हुनुभयो होइन, हिजो यहाँ पनि जानुभयो,
हजुर हजुर।
कस्तो लाग्यो त मुख्यमन्त्री कप?
मुख्यमन्त्री कप अब त्यो तामझामलाई हेर्ने भन्दा नि यसको भावनात्मक पक्षलाई हेर्नु पर्यो। भावनात्मक पक्ष अब यसले आन्तरिक खेलकुदको पनि विकास हुने, 7 प्रदेश मध्ये कमसेकम अन्तर प्रदेश खेल खेलाएर सातै प्रदेशको खेलाडीहरूलाई जमघट गराउन, हाम्रो जमघट गराउन प्रदेशलाई चिनाउनमा सुदूरपश्चिमले सुरुवाती गरेको छ। यो राम्रो
भने राम्रो काम होइन मान्यज्यू?
राम्रो पक्ष हो यो।
तारालामा तामाङजी, तपाईँसँग सल्लाह भयो कि भएन? यत्रो तामझामको बिचमा तपाईँलाई पनि बोलाउनु भयो होला, तपाईँले पनि सुझाव दिनुभयो होला, के सुझाव दिनुभएको थियो तपाईँले तारालामाजी?
होइन, यो सरकारको काम भएको हुनाले यसको भित्री पाटो अब खेलकुद विकास समितिहरू र सामाजिक मन्त्रालयले नै गरेको हुनाले अब यसमा हामीलाई बोलाउनु नबोलाउनुसँग यसले त्यति अर्थ राख्दैन।
भने सरकारको भए पनि तपाईँहरूको पार्टी त सरकारको नेतृत्व पनि गरिरहेको छ नि तारालामा तामाङजी, तपाईँ त पार्टीको प्रमुख सचेतक पनि हो, तपाईँको सुझाव पनि लिएन त्यसो भए,
त्यही त पार्टीले सरकारको काम गर्नलाई खटाइसकेकै छ नि त।
तपाईँको सुझाव लिएन त्यसो भए।
सुझाव भन्दा पनि अब समय अनुकूल भएन होला।
भने यो प्रतियोगिता जस्तो अहिले तपाईँले देखिरहनु भएको छ, एकातिर दर्शक पनि देखिँदैनन् तारालामाजी, जुन किसिमको हिजो भनौँ न सभामुखज्यूलाई चाहिँ त्यहाँ राखेर कर्णाली प्रदेशका मुख्यमन्त्रीलाई स्वागत गर्न सबै मन्त्री मुख्यमन्त्री जानुभएको छ, यसले पनि बाहिर चाहिँ नराम्रो म्यासेज गएको छ नि, सभामुखलाई चाहिँ यसरी अपमान गरियो भन्ने कुराहरू आयो।
होइन, त्यो अपमान भएको छैन, त्यो स्वागत गर्न गएको हो। सभामुखसँग पनि सल्लाह गरेर गरेको भन्ने बुझिएको छु। मुख्यमन्त्री आएपछि गरौँ न भन्ने भएको रे भन्ने सुनेको छु मैले चाहिँ। तर व्यवस्थापन चाहिँ अलिक कमजोरी भएको जस्तो मैले पनि फिल गरेँ।
व्यवस्थापन होइन, अत्यन्तै कमजोर भएको छ। यो कुरा बाहिर आइसक्यो। एउटा कार्यक्रम सञ्चालिकाले या सञ्चालकले चाहिँ त्यहाँ भनौँ न खप्तर प्रदेश पनि भनिदिनु भएको रहेछ, सुदूरपश्चिम प्रदेश। अब जानकारी पनि नहुनेलाई कार्यक्रम चलाउन दिने हो र भने।
त्यो चाहिँ मैले सुनेन।
होइन, हिजो मान्यज्यूहरूले टिका टिप्पणी गर्दै हुनुहुन्थ्यो, चिया गफ गर्दा यस्तो गरियो भन्ने कुराहरू आइसक्यो बाहिर।
होइन, बाहिर कुरो त अब मैले नसुनेको कुरो कसरी भन त?
किन कार्यक्रममा तपाईँ हुनुहुन्थेन तारा लामाजी?
कार्यक्रममा त्यो मैले सुनेन नि त।
त्यत्रो नामै बिगारेर सुदूरपश्चिमको नाम खप्तड प्रदेश भन्ने कार्यक्रम चलाउनेलाई पनि अझ हामीले ताली पड्काउन मिल्छ?
होइन, सुनेन, त्यो तपाईँलाई कसैले भन्यो होला।
अब तारा लामाजी, यो प्रतियोगिताको चाहिँ महत्त्व तपाईँले घटेको पाउनुभयो कि बढेको पाउनुभयो? जुन उद्देश्य, एउटा म सामान्य उदाहरण दिन चाहन्छु, भारतमा आइपिएल आउँदैछ, तामझामको साथमा सुरुवात भइसक्यो, त्यहाँ कि सामान्य जनस्तरबाटै त्यसको चर्चा हुन सुरु हुन्छ। सुदूरपश्चिमको आम जनतासम्म सुदूरपश्चिम कपले चाहिँ छुन सक्यो कि सकेन? यसको महत्त्व बढ्यो कि घट्यो?
अब यस मैले सुरुमै भने यसको सारलाई बुझ्ने हो भने यसले राम्रै राम्रै म्यासेज जान्छ भन्ने विश्वास छ, सारलाई बुझ्ने हो भने। अब तामझामका साथ हुनुपर्ने भन्ने जनताको चाहना, आम मिडियाकर्मीको चाहना त्यो चाहिँ भएको देखिँदैन। अनि त्यो नहुँदैमा फेरि यसको साह्रै बिग्रियो भन्ने हुँदैन नि। कसैले बिहे गर्छन्, 100 रुपियाँ 200 रुपियाँ यस्तो सिन्दुर पोते अथवा आफ्नो सामाजिक परम्परा अनुसार सामान्य खर्चमा गर्छन्, बिहेवारी टुङ्ग्याइदिन्छ। कसैले लाखौँ खर्च गर्छन्, तामझाम गरेर गर्छन्। अब त्यो आफ्नो आफ्नो हो।
तर रौनकता त केही पनि छाएको छैन नि त तारा लामाजी, रौनकता त केही पनि देखेन नि।
तर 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 हजुर,
यसको महत्त्व जुन किसिमले दर्शाउनु पर्थ्यो, सुदूरपश्चिममा यस्तो गेम पनि गरियो है भने हामीले त चिनाउने हो नि त हाम्रो प्रदेशलाई,
मैले हो त्यसमा हामी चुक्यौँ,
भने हाम्रो तयारी पुगेन,
त्यसमा हामी चुक्यौँ भन्नै पर्छ। अब हामी भन्नाले अब तपाईँ, हामी सबै, हामी सुदूरपश्चिमको
सरकार चुक्यो, हामी किन चुक्ने? हामीले त सुझावै दिन पाएनौँ, हामीसँग सल्लाह पनि लिएन, उहाँहरूको सल्लाहकारले दिनुभयो होला मान्यज्यू।
होइन, यो केही कमी कमजोरी भयो भने हामी चुक्यौँ। अब बाहिर जाँदाखेरि त सरकार भन्दैन नि त, सुदूरपश्चिमै भन्छ नि।
हो, त्यही मैले भन्न खोजेँ, यो हामी सबैको नाकसँग जोडिएको विषय हो, हामीसँग जोडिएको विषय हुँदा यसको जुन तयारी पुग्नु पर्थ्यो पुग्न सकेन।
यसैले नाकै डुब्ने गरी चाहिँ भएको छैन।
होइन, गेट बनायो चौरामा गेटै खस्यो, लाजै मर्यो, लाजै भयो मान्यज्यू, होइन? अब यो त तयारी
होइन, यो अलिकति व्यवस्थापन पक्षमा अलिकति केही कमी कमजोरी, काम गर्न खोज्दा खोज्दा केही कमी कमजोरी भएको चाहिँ छ, देखिन्छ।
काम गर्न खोज्या हो कि 4 दिनमा बजेट सिद्ध्याउन खोज्या हो, त्यो त अब समयले बताउला।
अब
तपाईँहरू पनि हेर्दै हुनुहुन्छ, सदनमा हिजो विरोध पनि गरेको छ सत्तारूढ दलबाटै, होइन?
होइन, सत्तारूढ दलले विरोध गरेको होइन, यस्तो भएको भए हुन्थ्यो, यस्तो किन भयो भन्ने चासो राखेको हो।
होइन, असन्तुष्टि त रहेछ नि त, छलफल भएन, यत्रो हाम्रो भनौँ न पार्टीको सरकार छ, हामीसँगै सल्लाह भएन भने त त्यो त रुष्ट हो, यो त गलत गरियो सरकारले, एकलौटी ढङ्गबाट बढ्यो, आफ्ना मान्छेलाई मात्र ठाउँ दियो भन्ने त हो नि तारा लामाजी।
त्यही त यो सरकारको सुरुवाती भयो। सुदूरपश्चिम यस्तो सङ्घीयता आएको पनि पहिलोचोटि, यो खेल पनि पहिलोचोटि भयो। त्यो भएर अलिकति यसमा कहीँ कहीँ के
अनि तपाईँ जतिको नलेज भएको मान्छे, खेल त तपाईँ बचपनदेखि खेल्दै आउनु भएको छ, फुटबल भलिबल तपाईँ त राम्रो खेल्नुहुन्छ नि, होइन तारा लामाजी? अब तपाईँ त पूर्णवास क्षेत्रमा आफै पनि फुटबलको प्रेमी, धेरै गेमहरू उद्घाटन गरेको अनुभवी मान्छे त्यहाँ भएनन्, कमसेकम सुझाव चाहिँ दिएन, तयारी पुगेन।
त्यही त अब सुझाव लिनमा मान्छे पहिचान गर्न सकेन भन्नु भयो।
हस्, thank you so much Tara Lamaji, thank you so much, समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग तारालामा तामाङ हुनुहुन्थ्यो, नेपाल कम्युनिस्ट पार्टी सुदूरपश्चिम प्रदेशका सत्तारूढ दलकै प्रमुख सचेतक हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आज म 10 जनासँग कुराकानी गर्दैछु, अचम्म नमान्नु होला, किनभने धेरै मान्यहरूसँग म संक्षिप्त प्रतिक्रिया मात्र लिँदैछु, 3 देखि 4वटा प्रश्न मात्रै आज गर्दैछु। र सत्तारूढ दल प्रतिपक्षी दल किन मुख्यमन्त्री कप हामी सबैको बन्न सकेन त? वास्तवमै हामी पछिल्लो समय मुख्यमन्त्री कपलाई हामी सबैको बनाउनुपर्छ भन्ने पक्षमा निरन्तर सुरुवातबाट मैले बहस गर्दै आएको छु र आज पनि यस विषयमा शनिबारको दिन छ, बहस गर्दैछु र धेरैका प्रतिक्रियाहरू प्राप्त भएका छन्। तामझामका साथमा सुरु गरिएको यो सुदूरपश्चिम भनौँ न पछिल्लो समयको यो मुख्यमन्त्री कप यतिखेर किन सत्तारूढ दलबाट चाहिँ असन्तुष्टिका आवाज सुनियो त? यतिखेर हामीसँग सत्तारूढ दलकै महिला नेत्री यतिखेर हामीसँग हुनुहुन्छ, पुर्णा जोशी हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ मान्यज्यू?
आराम छु।
मुख्यमन्त्री कप सुदूरपश्चिममा चलिरहेछ, हिजो यहाँ उद्घाटन कार्यक्रममा जानुभयो होइन?
हजुर।
तामझामको साथ यो सुरुवात भयो, तपाईँले देख्नुभयो, तपाईँको सहभागिता, मुख्यमन्त्री कप कसरी अवलोकन गर्दै हुनुहुन्छ, के छ यसप्रति तपाईँको प्रतिक्रिया? ठिकै हो या केही कमी कमजोरी छन्?
हामी मुख्यमन्त्री कप प्रतियोगिता यो प्रदेशकै गौरवको एउटा प्रतियोगिता हो, त्यसैले हामी उद्घाटन कार्यक्रममा गयौँ। हिजो सुरुवाती हो। अब खेलको उद्घाटनभन्दा पूर्व 2 दिन अगाडि नै खेल सुरु भएको भन्ने जानकारी पाएका छौँ। उद्घाटनमा सामान्यतः जस्तो जनसहभागिता, उपस्थित हुनुपर्थ्यो, जुन प्रकारको प्रचारबाजी हुनुपर्थ्यो त्यो अलिकति कमी छ।
किन हुन सकेन पुर्णाजी?
यो
सरकार चुकेकै हो त्यसो भए?
सरकार चुक्ने भन्दा पनि सरकारको आफ्नो मूल्याङ्कन होला, हाम्रो कहाँनिर कमजोरी रह्यो भन्ने कुराहरू सरकारले मूल्याङ्कन गर्ला होइन। सामान्यतः यसो हेर्दाखेरि अलिकति बढी समन्वयको पाटोमा सरकार चुकेको जस्तो हामीलाई पनि महसुस भएको।
तपाईँलाई बोलायो कि बोलाएन सरकार, भनौँ खास गरी चाहिँ सामाजिक विकास मन्त्रालयले तपाईँले के सुझाव दिनुभयो? यत्रो प्रतियोगिता, ठुलो प्रतियोगिता हो नि त हाम्रो लागि त।
हामीले सुझाव दिने अवसर प्राप्त गरेका छैनौँ। हिजो उद्घाटन कार्यक्रममा सहभागी भयो। अब त्यो कुनै समय समीक्षा होला, संसदीय दलमा पनि त्यसको समीक्षा होला।
भने सत्तारूढ दलले चाहिँ सरकारले जे गर्यो मुख दर्शक भनेर तपाईँहरू हेर्नुहुन्छ त्यसो भए?
मुख दर्शक भन्नाले त्यो सडकमा गएर मुख छोड्ने कुरा पनि भएन। अब समन्वयात्मक हिसाबले सरकार कुनै ठाउँमा अनुभवको कमी चाहिँ देखिया छ, त्यो तपाईँले देख्नु भएको छ, हामीले पनि देखेका छौँ, सबैले देखेका छन्। त्यसैले गर्दाखेरि यसलाई आगामी दिनमा गर्दाखेरि सरकारले सच्याउँछ होला।
किन चुक्यो होला?
तर
के लाग्छ मान्यज्यूलाई? खास गरी सरकारको तयारी पुगेन कि, विज्ञहरूको सुझाव पुगेन कि, खास गरी छलफल नै भएन कि?
सरकारले सुझाव लियो लिएन हामीलाई थाहा भएन।
कसैसँग पनि लिएको छैन। अहिले तारा लामाजीले भनिसक्नुभयो सुझावै लिएको छैन, सत्तारूढ दलकै प्रमुख सचेतक बोलिसक्नुभयो।
तारा लामाज्यूले त लियो कि लिएन थाहा छैन, उहाँ प्रमुख सचेतक पनि हो, उहाँसँग लियो होला, तर हामीसँग त्यस्तो किसिमको सुझाव लिएको भन्ने कुरो मलाई चाहिँ थाहा छैन। अघिल्लो दिन हिजो छोडेर अस्ति साँझ भोलि बिहान 8 बजी उपस्थित हुनको लागि भनेर एउटा इन्भिटेसन आएको थियो, त्योभन्दा बाहेक त्यति धेरै अब
4 दिनको कार्यक्रममा मान्यज्यूहरूलाई थाहा छैन। यत्रो कार्यक्रम सुदूरपश्चिमको शान यत्रो तामझामका साथमा सुरु भएको मुख्यमन्त्री कपमा मान्यज्यूहरूलाई रनबुल्ल हुनुहुन्छ। समिति कति बने, तपाईँका कार्यकर्ता कति परे, को को परे, केही थाहा पाउनुभयो?
थाहा छैन मलाई। त्यो कार्यकर्ता पर्नुपर्छ भनेर कहिले जवाब पनि दिएन। अब त्यो कार्यकर्ता पर्नुपर्छ भन्ने इन्ट्रेस्ट पनि थिएन। अनुभवी मान्छेहरू, खेलप्रेमी मान्छेहरू, खेलसँग सम्बन्धित मान्छेहरू चाहिँ पर्नुपर्छ, नपरेका भए त्यो चाहिँ त्रुटि भएको हो। आफन्तहरू, नातागोताहरू इत्यादि पर्नुपर्छ र मैले यी मान्छेहरूलाई राखिदिनुपर्छ भनेर कहिले सिफारिस पनि गरेन। यस्ता ठाउँमा मेरो चासो पनि हुँदैन। तर खेलसँग सम्बन्धित मान्छेहरू विभिन्न किसिमका खेलका चाहिँ अब समूहहरू छन्, विधाहरू छन्।
होइन, तपाईँ त बौद्धिक नेत्री पनि हो, हेर्नुहोस् प्रभावशाली महिला नेत्री मानिनु भएको छ यतिखेर प्रदेश सभाको लागि। हेर्नु पुर्णाजी, तर एउटा यहाँनिर तपाईँले के भन्नुहुन्छ, म यहाँनिर जोड्न मात्र खोजिरहेको छु। हिजो कार्यक्रम सञ्चालन गरिरहँदा खप्तड प्रदेश भनेर हाम्रा कार्यक्रम सञ्चालकहरूले भनिदिनु भएको रहेछ, यो प्रति यहाँहरूले त टिका टिप्पणी पनि गर्नु भएन, केही पनि बोल्नु भएन त।
हामीलाई कुनै किसिमको जुन नामले यो प्रदेशलाई मान्छेले चिन्छन् आफ्ना तरिकाले भन्यो होलान्, कसले भने मलाई त्यो पनि थाहा छैन, त्यो जानकारी छैन।
किन कार्यक्रममा हुनुहुन्थ्यो तपाईँ, अतिथिको रूपमा बस्नु भएको थियो मञ्चमा, थाहा छैन कसले के बोल्यो भनेर मान्यज्यू?
आज सरकारले नगरेका कुराहरू खप्तडलाई खप्तड अब हिजोकै दिनदेखि यो प्रदेश भने खप्तडको प्रदेश हो भनेर भन्ने ढङ्गले गौरवतापूर्वक भन्नुभयो होला उहाँले त्यो कुराहरू चाहिँ।
अनि सदनले पास गरेको नामै बिगार्नेहरूले पनि त त्यो त अब यो त मिलेन नि मान्यज्यू, तपाईँहरूले पनि यसरी घुमाउन मिल्छ भने
अब होइन, हामी लुकाउनु पनि परेको छैन, हामीले चाहिँ कुनै कुरो गर्नु पनि परेको छैन। समीक्षा हुने ठाउँमा समीक्षा हुन्छ, यसमा भएका त्रुटिहरू, यसमा भएका राम्रा पक्षहरूको बारेमा पनि सम्बन्धित ठाउँहरूमा, सम्बन्धित समीक्षा गर्ने ठाउँमा, सम्बन्धित पक्षसँग, आयोजकसँग बसेर कुरा गरिएला।
हो।
अहिले नै मैले प्रस्ताव समग्र जवाब त खोज्छौँ, जवाब त
यसको जवाब खोज्नुहुन्छ त्यसो भए मान्यज्यू तपाईँहरूले? एउटा कुरा तपाईँलाई भनौँ मान्यज्यू, भारतमा हामीसँगै जोडिएको छिमेकी राष्ट्रमा म एउटा मात्र यहाँनिर जोडिहालेँ, जनस्तरबाट आइपिएलको यतिखेर रौनकता छाएको छ, सुपर प्रिमियम लिग जुन इन्डियामा हुन्छ फुटबलको क्रेज ग्रामीण क्षेत्रबाट जनताको जीवन स्तरबाट बढ्नुपर्नेमा मुख्यमन्त्री कपले आम जनतालाई छुन सकेन नि।
हो, बीपीएलको असाध्यै धेरै ठुलो चाहिँ तामझाम थियो, धेरै ठुलो चर्चा थियो। एउटा व्यक्तिगत स्तरबाट, एउटा संस्थागत हिसाबबाट सुरु गरेको एउटा चाहिँ त्यो बीपीएलको त्यत्रो धेरै ठुलो क्रेज थियो भने यसले त्यो क्रेज किन लिन सकेन, यो हाम्रो प्रश्न हुन्छ।
हो।
त्यो प्रश्न हामी सम्बन्धित तपाईँसँग जवाब माग्ने कुरा पनि भएन, सडकमा जवाब माग्ने कुरा पनि भएन। सदनबाट माग्छौँ, संसदीय दलबाट माग्छौँ, सरकारसँग माग्छौँ, हामी त्यसको जवाब त माग्छौँ। किनभने यसलाई यो
हस्, thank you so much, बडो महत्त्वपूर्ण समय दिनुभयो पुर्णाजी, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद, धेरै धेरै।
हस्, thank you so much. मैले संक्षिप्त प्रतिक्रिया यतिखेर आजका मान्यहरूसँग लिइरहेको छु। मैले 10 जनासँग कुराकानी गर्न लिस्ट तयार पारेको छु, म सबैसँग प्रतिक्रिया लिन्छु, किनभने संसदीय दल र प्रतिपक्षी दलसँग सल्लाह नै भएको छैन। हो, सरकारको काम हो, यसमा हामी दखल दिन चाहन्नौँ, तर सुदूरपश्चिमी जनताको जीवनस्तरसँग जोडिएको यो मुख्यमन्त्री कपले किन जनतालाई यतिखेर छुन सकेन त? यो मुख्यमन्त्री कपमा किन राजनीतिकरण बढी भयो त? मैले सुरुवातबाटै भन्दै आएको छु, कार्यकर्तालाई भर्ती केन्द्र किन बनायो त मुख्यमन्त्री कपले? किन यसले सबै जनतालाई छुन सकेन त? यतिखेर हामीसँग कुराकानीका लागि अर्का मान्यज्यूलाई मैले यतिखेर जोडिसकेको छु। सम्भवतः लाग्छ यतिखेर हामीसँग प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका अत्यन्त लोकप्रिय नेता कर्ण मल्ल यतिखेर हामीसँग हुनुहुन्छ। उहाँलाई म यो तातो बहसमा welcome गर्न चाहन्छु। कर्णजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ मान्यज्यू?
ठिक छ
यतिखेर तपाईँ डडेलधुरा पुगिसक्नुभयो होइन?
हजुर।
मुख्यमन्त्री कपमा तपाईँहरूको सहभागिता देखिएन नि, किन?
त्यो मुख्यमन्त्री कप चाहिँ यो हामी हाई स्कुल पढ्दाखेरि यो स्कुलहरूमा ब्रेन सिल्डमा भन्ने हुन्थ्यो, ब्रेन सिल्डमा जाने तयारी गरे हुन्थ्यो स्कुलमा चाहिँ।
आहा
अनि त्यो स्कुलमा गर्ने जुन वीरेन सिल्डको तयारी गरे हुन्थ्यो त्यो ढङ्गको पनि तयारी हामीले देखेनौँ।
आहा
र झन् झन्डै राज्य कोष प्रदेश सुदूरपश्चिम प्रदेश सरकारको राज्य कोषबाट 3 करोड रुपियाँ खर्च गर्ने गरिकन सुदूरपश्चिमको ग्रामीण बस्तीमा खेलकुदप्रति चासो राखेका विद्यार्थी युवाहरूको कुनै पनि सहभागिता, संलग्नता, प्रतिस्पर्धाविहीन ढङ्गले जुन मुख्यमन्त्री कपका नाउँमा मात्र त्यसलाई सम्पन्न गराउन लागि विभिन्न समिति, उपसमिति, सत्तारूढ दलका कार्यकर्ताहरूलाई संयोजक बनाएर त्यहाँ यो सुदूरपश्चिममा खेलकुद क्षेत्रको विकास, सर्वाङ्गीण विकास र त्यसमा सुदूरपश्चिमका खेलकुद प्रेमी विद्यार्थी युवाहरूको आकर्षण बढाउनुभन्दा पनि सत्तारूढ दलका आफ्ना कार्यकर्ताहरूलाई 3 करोड सुदूरपश्चिम राज्य सरकारको राज्य कोषबाट 3 करोड रुपियाँ विनियोजित गरिकन कार्यकर्ता पोस्ने ढङ्गको प्रशस्त आशंका र सम्भावना हामीले देखेका हुनाले हामीले चाहिँ त्यसमा चाहिँ समाप्त भएको।
भने 4 दिनमा यो चाहिँ भजन कीर्तन गरेर स्वाहा गर्दै हुनुहुन्छ उहाँहरूले।
भजन कीर्तन त असाध्यै राम्रो कुरा हो। त्यो हाम्रो समाजमा भजन कीर्तनका लागि यो उहाँले यो बजेट छुट्याएर यो संस्कृति जगार्ने काम गरिदिएका थिए। सबैभन्दा पहिले हामी नेपाली कङ्ग्रेसकै साथीहरू जान्थे, त्यो ढङ्गको पनि देखिएको छैन। यो बिल्कुल एकदमै तपाईँको चाहिँ उदेक लाग्दो, उरास लाग्दो, राज्य कोषको सिधै आफ्ना कार्यकर्ताहरूको नाउँमा र हाम्रो प्रदेशको मुख्यमन्त्री को नाउँमा चाहिँ यो 3 करोड रुपियाँ कार्यकर्ता पोस्ने ढङ्गले खर्च गर्ने गरेको।
तर कर्णजी, यत्रो प्रतियोगिता तामझामको साथमा तयारी गरियो, गेट बनायो, गेटै ढल्न लायो, उहाँहरूको तयारीको सन्दर्भमा मैले धेरै टिका टिप्पणी गरिसकेको छु। तर एउटा कुरा नि, प्रतिपक्षी दलले त यसलाई सकारात्मक ढङ्गबाट कमसेकम हामी सबैको प्रदेशको चाहिँ एउटा गौरवको यो प्रतियोगिता हो, यसलाई सफल पार्नुपर्छ। विभिन्न प्रदेशबाट आउनु भएको छ, उहाँहरूले यतिखेर सुन्दै हुनुहुन्छ दिनेश एफएमको यो तातो बहस लोकप्रिय कार्यक्रम सुन्दै हुनुहुन्छ कर्णजी। तर यसले म्यासेज
तपाईँ असाध्यै राम्रो तपाईँ असाध्यै राम्रो भन्नुभयो। सरकारले गरेका हरेक कामहरू चाहिँ सकारात्मक ढङ्गले सुदूरपश्चिममा को सरकारले सकारात्मक ढङ्ग, सुदूरपश्चिमको सरकारलाई सकारात्मक ढङ्गले हामीले चाहिँ सहयोग गर्ने गरिराखेका छौँ निरन्तर रूपमा। जस्तै मुख्यमन्त्री कप पनि ठिक भन्नुभयो तपाईँले, यसलाई सकारात्मक उनले तयारी गर्दाखेरि हाम्रो प्रतिपक्ष दललाई कुनै ठाउँमा उहाँले बोलाएको, त्यसलाई परामर्श गरेको, छलफल गरेको, सरसल्लाह लिएको, कुन मोडालिटीमा यो मुख्यमन्त्री कप गर्दा हुन्छ भनेर प्रतिपक्षलाई तपाईँको चाहिँ ठाउँ दिएको भएपछि निसन्देह हामी उहाँहरूलाई योभन्दा राम्रो ढङ्गले गर्नको लागि सल्लाह दिन्थ्यौँ र सहभागी पनि हुन्थ्यौँ र सक्रियता पनि देखाउँथ्यौँ। त्यो ढङ्गको के अरे आचरण पनि यो सरकारले देखाएन।
भने यो सरकारको तयारी पुगेन होइन, यसले सुदूरपश्चिमको महत्त्व खसायो कि बढायो?
सुदूरपश्चिमको महत्त्व मात्र खसाएन, यसले यो खेलकुद जगतप्रति नै के अरे उद्योग लाग्दो अवस्था निर्माण गरिएको।
तर कर्णजी, जस्तो पछिल्लो समय तपाईँले कार्यक्रमको बारेमा केही चर्चा पाउनु भयो कि भएन? कार्यक्रम सञ्चालनका खप्तड प्रदेश भन्थ्यो नि हाम्रो प्रदेशलाई त, सुदूरपश्चिम प्रदेशलाई किन यस्तो तयारी बिनाको, उहाँहरूले स्क्रिप्ट बिना किन पढ्नुभयो त, यो बारेमा किन बोल्नुभयो उहाँहरूले?
त्यो उहाँहरू जान्नु होइन, त्यसको बारेमा मेरो के भन्नु छैन। त्यो उहाँहरूको तयारी, उहाँले प्रदेश के भन्नुहुन्छ, अब जस्तै उहाँहरूले नै आफै यो के अरे यो के भन्छ 2/3 बहुमतको दम्बमा गोदावरीमा राजधानी तोकेको आज कति महिना, 6 महिना हुन लागेन। अनि त्यो जुन ठाउँमा राजधानी तोक्ने हो त्यो ठाउँको राजधानीको कुन ठाउँमा राख्ने भनेर न जमिन अधिग्रहण गर्नुभएको छ, न तपाईँको चाहिँ डिपिआर तयार गरेको छ, न कुनै त्यसका पूर्वाधारहरू गर्ने तयारीमा छ भने उयो यस्तो कुरामा त सरकार चासो दिएको छैन भनेपछि तपाईँहरूको चाहिँ अब ती कुराहरूमा उनले कति यो संवेदनशील रहला, कति चाहिँ जिम्मेवार रहला, त्यो तपाईँ हामी सबैलाई थाहा नै छ।
हिजो सदनमा बोल्दा पनि यहाँले चाहिँ त्यसको जवाब खोज्नु भएन, पत्रकारमाथिको कुटपिटको विषयमा पनि यहाँले बोल्नुभयो नि मान्यज्यू।
एकदम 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 सुदूरपश्चिममा मुख्यमन्त्री कप हुँदै गर्दा सञ्चारकर्मी मित्रहरू समाज कल्याण यहाँको सामाजिक मन्त्रालयमा यसका बारेमा जिज्ञासा राखेर यसको के हुँदैछ जानकारी लिन जाँदाखेरि त्यहाँका अहिलेका सत्तारूढ दलका सरकार सञ्चालक र सत्तारूढ दलका कार्यकर्ताहरू अथवा नेताहरूले मिडियाका साथीहरूमाथि तपाईँहरू कसरी गर्दै हुनुहुन्छ यो कार्यक्रम चाहिँ, यो कार्यक्रमको जानकारी माग्दाखेरि उहाँहरूमाथि चाहिँ तपाईँको चाहिँ के भन्छ अभद्र जुन व्यवहार गरेको त्यसको नेपाली कङ्ग्रेस सुदूरपश्चिम संसदीय दलले हामीले हिजो विज्ञप्ति पनि जारी गरेका छौँ र यसको घोर भर्त्सना गर्दछौँ। त्यो टाइपको व्यवहार देखाउने उनले खेलकुदको कति राम्रो तयारी गरे होला त यो मुख्य मन्त्री कपको भन्ने कुरा यहीँबाट पनि हामीलाई के अरे ऊ हुन्छ नि अनुमान लगाउन सक्छ।
तर कर्णजी, जनताको मनमा यो प्रतियोगिता किन बस्न सकेन? यो सबैको प्रतियोगिता हुनुपर्थ्यो, सामान्य स्तरमा हेर्ने हो भने एउटा लहर आउनु पर्थ्यो, यो तयारी पुग्यो कि पुगेन?
बसाउने सरकारको प्रयत्नै भएन। एकदम तपाईँले सही कुरा भन्नुभयो। जनताको मनमा सुदूरपश्चिममा भइराखेको मुख्यमन्त्री कप सुदूरपश्चिमका जनताले तिरेको कर तिरेको तिरोबाट 3 करोड रुपियाँ खर्च गरेर सम्पन्न जुन गरिराखेको छ त्यसको अभियानको रूपमा ग्रामीण हरेक स्कुलमा जानु पर्थ्यो, हरेक गाउँ पालिकामा, नगरपालिकामा स्थानीय स्तरबाट यसलाई प्रतिस्पर्धामूलक ढङ्गले लगाएर 9वटै जिल्लामा प्रतिस्पर्धा गराइकन अनि अन्तमा चाहिँ सुदूरपश्चिम प्रदेश सरकारबाट आयोजित यो मुख्यमन्त्री कप समाजका, यहाँका खेल प्रेमीका, यहाँका जनताको चासो हुन्थ्यो। उहाँले चाहिँ मुख्यमन्त्री कप मुख्यमन्त्री मन्त्री परिषदबाट निर्णय गरेर विभिन्न प्रदेशका मुख्यमन्त्री मन्त्री बोलाएर आफ्ना पार्टीका कार्यकर्ताहरू बोलाएर त्यो आफ्नो पार्टीको एउटा जिल्ला आफ्नो पार्टीको के अरे यो एउटा अधिवेशन गरे ढङ्गले गरिराख्नुपर्छ। अनि कहाँबाट जनताको चासो हुन्छ त्यसमा?
वास्तवमा यस्तो प्रतियोगितामा हामीले जनतालाई सहभागिता भनौँ न, एउटा जनताको मनमा बस्नुपर्छ। सामान्य प्रतियोगिता आइपिएल हेर्नु, त्यहाँको ग्रामीण जनताको मनमा बसेको छ कि त्यो।
जनताको मनमा बसाउने त पछिल्लो कुरा भयो के अरे धानुकजी, यो त जनताको मनमा बसाउने पछिल्लो जनतालाई जानकारी गराउने र जनताको पत्रकार मिडियालाई त जानकारी गराएन। 2 दिन अगाडि मिडियाको साथीहरूमाथि अभद्र व्यवहार गरेन सामाजिक मन्त्रालयमा जानकारी लिन जाँदाखेरि भने जनतालाई सहभागी गराउने, जनताको मनमा के अरे तपाईँको चाहिँ के भन्छ यो चासो जगाउने, जनचासो जगाउने त कहाँ हो? हामी प्रतिपक्षी दल हो नेपाली कङ्ग्रेस सुदूरपश्चिम सरकारको, हामीलाई कुनै जानकारी छैन त। अनि जनतामा जनताको प्रतिनिधि होइन,
तपाईँहरूको सहभागिता नै भएन। म त हिजो हेरिरहेको थिएँ, कमसेकम तपाईँहरू एकजना डाक्टर साहब त पुग्नुहुन्छ कि डाक्टर रणबहादुर रावल त त्यहाँ देखिनुहुन्छ कि सोचेको थिएँ, कोही पनि देख्नु भएन भने विरोध तपाईँहरूको जारी छ त्यसो भए।
होइन, हाम्रो बिल्कुल यसमा असहमति छ। र यो सरकारले यो मुख्यमन्त्री कप सम्पन्न हुँदै गर्दाखेरि सुदूरपश्चिम यो मुख्यमन्त्री कपको नाममा जति खर्च भयो उसले चाहिँ यो जनतालाई यसको जानकारी दिनुपर्छ, कहाँ कहाँ खर्च गर्यो त, केमा के का नाममा खर्च गर्यो,
हस्, thank you so मच. यसको हिसाब किताब तपाईँहरू संसदबाट माग्नुहुन्छ त्यसो भए।
माग्छौँ हामी।
हस्, thank you so much Karnaji, समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much. यतिखेर हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता, लोकप्रिय नेता यतिखेर हामीसँग हुनुहुन्थ्यो कर्णबहादुर मल्ल हुनुहुन्थ्यो। उहाँसँग हामीले खास गरी पछिल्लो समय मुख्यमन्त्री कप चलिरहेको छ, तर मुख्यमन्त्री कपमा गेट बना गेटै ढले, तपाईँहरूलाई थाहा छ होला चौराको गेट कतिले हेर्नुभयो, त्यो गेटै खस्यो, त्यो पनि तपाईँहरूलाई थाहा छ। र पछिल्लो समय हामी विभिन्न मान्यज्यूहरूसँग म प्रतिक्रिया लिँदैछु कि खास गरी यो मुख्यमन्त्री कप किन जनताको मनमा बस्न सकेन त। यतिखेर हामीसँग कुराकानी गर्न मानबहादुर धामी हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली लोकप्रिय नेता मानबहादुर धामीलाई म welcome गर्न चाहन्छु। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ मान्यज्यू?
आरामै छु।
के छ, हिजो मुख्यमन्त्री कपमा तपाईँको सहभागिता भयो कि भएन?
अब सहभागिता त भयो नै। अब प्रदेशको मुख्यमन्त्री कप जुन खेल आयोजना भएको छ, सहभागी भइयो।
भने तामझामको साथमा यति गौरवको आयोजना भनौँ न प्रतियोगिता भयो, तपाईँलाई बोलाउनु पनि भयो होला उहाँहरूले, सुझाव चाहिँ के दिनुभएको थियो मान्यज्यू यहाँले?
अब गौरवको त हो कि होइन त्यो उहाँहरूले नै बुझ्ने कुरा हो है। अब सुझावको रूपमा यद्यपि हामी त्यो कार्यपालिकाले गर्यो होला, क्याबिनेटले, मन्त्री परिषदले। हामी व्यवस्थापिका भएको हुँदाखेरि पनि सुझाव नलिएको हुन सक्छ।
तर तपाईँहरू त सत्तारूढ दलको प्रभावशाली नेता हो, खेलकुदको बारेमा जानकारी भएको नेताहरूलाई पनि उहाँहरूले कमसेकम के कसरी जाने होला भनेर एउटा सल्लाह त लिनुपर्छ होला नि।
होइन, हामीले चाहिँ यो नीति र कार्यक्रम बनायो नवराजी होइन। हाम्रो 75-76 आर्थिक वर्षमा चाहिँ मुख्यमन्त्री प्रदेश स्तरको खेलकुद आयोजना गर्ने भन्ने हो। पछि कार्यपालिकाले अन्तर प्रदेशको राखेको भन्ने कुराहरू मलाई नि एक दुई दिन मात्रै हो जानकारी भएको, मिडियाबाटै थाहा पाएँ। उहाँहरूले के के गर्नुहुन्छ त्यो उहाँहरूको छ कार्यपालिका।
होइन, यो नीति तथा कार्यक्रमको उद्देश्य नै यही थियो मानबहादुरजी, किनभने तपाईँ त लोकप्रिय नेता हो, हेर्नुहोस् बौद्धिक नेता पनि मानिन्छ।
नीति तथा कार्यक्रम मैले तपाईँलाई भने
त्यो नीति तथा कार्यक्रम अनुसार हामीले कार्यक्रम लग्न सक्यौँ कि सकेनौँ मानबहादुरजी?
होइन, नीति तथा कार्यक्रममा प्रदेश स्तरको भनेको हो।
हो,
प्रदेश स्तर भन्नाले चाहिँ 7 नम्बर प्रदेशको कुराहरू आउँछ होइन, 9वटा जिल्लाहरूको कुरा आउँछ। अन्तर प्रदेशको
88वटा स्थानीय तह छन्, हामीले 9वटा जिल्लाबाट सहभागिता बनाउन सकेर खेलाडीलाई उत्पादन गर्ने हो नि मानबहादुरजी हामीले त।
हो, बजेट पनि यिन प्रशस्त मात्रामा बजेट विनियोजन भएको हो, हामीलाई उत्साह नै थियो। अब बाँकी कुरा चाहिँ हामी अब आन्तरिक रूपमा नै अब दलको बैठक बस्यो भने कुराकानी गरौँ।
तर तारा लामाजीले पनि भर्खरै भनिसक्नुभयो सुझाव दिइएन, सुझाव लिइएन, के गर्ने, उहाँहरूले समन्वय गर्नु भएन नवराजी भन्नुभएको छ। एउटा कुरा मलाई भन्नुहोस् न, यसले महत्त्व बढायो कि घटायो सुदूरपश्चिममा यत्रो इभेन्ट हुँदा जुन तामझामको साथमा हामीले तयारी गर्नु पर्थ्यो?
यसले महत्व त टु the पोइन्टमा जाने हो भने महत्व चाहिँ घटाएको छ। हाम्रा गाउँमा भएका प्रतिभाहरू आउने हामीले अपेक्षा गरेका थियौँ। यो त प्रदेश, सुदूरपश्चिम प्रदेश मुख्यमन्त्री कप भन्ने कुरा प्रत्येक गाउँमा प्रत्येक युवाहरूले थाहा पाउनु पर्थ्यो। यसमा चाहिँ अभाव भएको छ स्वाभाविक रूपमा,
हो, भने जनताको मनमा यो प्रतियोगिताले बस्न सकेन, लहर ल्याउन सकेन मानबहादुरजी।
लहर ल्याउन स्वाभाविक रूपमा सकेन भन्दा हुन्छ।
हस्, thank you so much, प्रतिक्रिया जनाइदिनु भयो मान्यज्यू, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much. यतिखेर हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका लोकप्रिय नेता यतिखेर हामीसँग मानबहादुर धामी हुनुहुन्थ्यो र कार्यक्रममा म हेर्दैछु, टाइम हेर्दैछु, धेरैजनासँग मैले कुराकानी गरिसकेको छु। फेरि एकजनालाई म टेलिफोन घुमाउँछु, त्यसपछि म ब्रेकमा जान्छु। र आज म खास गरी मुख्यमन्त्री कपको विषयमा सत्तारूढ दल, प्रतिपक्षी दल सबै मान्यज्यूहरूसँग प्रतिक्रिया लिँदैछु, किनभने विरोध के वास्तवमै हामीले गलत रूपमा गरिरहेका हौँ या वास्तवमै यसलाई चाहिँ सही रूपमा चाहिँ सबै जनताको मनमा बसाउनु पर्छ भन्ने हाम्रो तर्क हो। वास्तवमै सत्तारूढ दलका नेताहरूले भनिसक्दा भनिरहँदा के वास्तवमै यो तयारी नपुगेको त यथार्थ देखियो नि त। सबैले प्रतिक्रिया जनाउँदै हुनुहुन्छ के नवराज धानुकले मात्रै यसको विरोध गरे हो कि नवराज धानुकले मात्रै यसलाई चाहिँ खेदो खने हो कि भन्ने तर्क सत्तारूढ दल खास गरी मन्त्रालयका व्यक्तिहरूले भनिरहनु भएको होला। मैले मात्र होइन, सबैले यसको प्रतिक्रिया जनाइरहनु भएको छ। आजको कार्यक्रमको उद्देश्य पनि यो तयारी जनस्तरबाट हुन सकेन, यसको तयारी पुग्न सकेन, यसको महत्व घट्यो। किन घट्यो त, किन बढाउन सकेन त? वास्तवमा सरकारले यस विषयमा ध्यान दिनु पर्थ्यो कि पर्थेन? हतारमा गरेको निर्णय फुर्सदमा पस्ताउने काम किन गरियो त? यतिखेर हामी कुराकानी गर्दैछौँ। यतिखेर खास गरी पछिल्लो समय मुख्यमन्त्री कपको विषयमा रहेर प्रतिक्रियाहरू लिँदैछु। कार्यक्रममा यतिखेर हामी अन्य एकजना अतिथिसँग जोड्ने प्रयास यतिखेर गरिरहेको छु। मैले प्राविधिक मित्रलाई आग्रह गरेँ यतिखेर प्रतिक्रिया लिनका निम्ति। यतिखेर मसँग म ठ्याक्कै यतिखेर मैले हेरिरहेको छु सत्तारूढ दलकै चाहिँ सचेतक यतिखेर हामीसँग अक्कल बहादुर रावल हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। राहुलजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा। राहुलजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर नमस्कार,
आराम हुनुहुन्छ मान्यज्यू?
आराम छु हजुर।
के छ, मुख्यमन्त्री कप यत्रो तामझामको साथमा सुरु भएको छ, तपाईँ हिजो उद्घाटन कार्यक्रममा जानुभयो कि भएन?
ए उद्घाटन कार्यक्रममा म गएको थिएँ।
भने यो कार्यक्रमलाई तपाईँले कसरी हेर्नुभयो त? यत्रो तामझाम हेरिया छ, तपाईँसँग सुझाव पनि लिइया होला, तपाईँले के प्रतिक्रिया दिनुभयो, के सुझाव दिनुभएको थियो यत्रो प्रतियोगितामा?
कार्यक्रम विशेष गरी मुख्यमन्त्री कप आयोजना जुन भएको छ, यो एउटा खालको एउटा सुरुवात हो। यसलाई निरन्तर रूपमा आगामी दिनहरूमा यसका कमी कमजोरीहरूलाई सरकारलाई जाने कुरा हुने भयो। तर तत्काल केही अपुगताहरू त्यहाँ रहे।
के के अपुग भयो अकलजी, तपाईँले के देख्नुभयो तयारीमा कमी कमजोरी?
तयारीमा कमी कमजोरी भन्दाखेरि मुख्यमन्त्री कप हुँदा हरेक जिल्लाबाट सहभागिता जनाउनु पर्थ्यो, सबै जिल्लाबाट छनौट भएर खेलाडीहरू ल्याउनु पर्थ्यो। त्यसपछि त्यो खेल मैदान खेलाडीहरूले र विभिन्न झाँकी झाँक्रीहरूले झकी झकाउ हुनु पर्थ्यो। त्यो एउटा तयारीको पाटोमा सरकारको चाहिँ कमजोरी रहेको, मलाई
भने सरकार तयारीमा चुक्यो त्यसो भए।
सरकारी तयारीको पक्षमा चुक्यो, तर कपको आयोजना त्यसको मिसन जो हो नि, मिसन आफैमा राम्रो थियो।
तर मानबहादुरजीले भर्खरै प्रतिक्रिया दिनुभयो नि, सत्तारूढ दलकै नेताहरूले भन्नु भएको छ कि यो नीति तथा कार्यक्रममा यसको उद्देश्य फरक थियो, यो कार्यक्रमको आज आएर यसलाई घुमाइयो, यो प्रदेश स्तरको हुनुपर्थ्यो, यो अन्तर प्रदेशीय किन गरियो भनेर मानबहादुरजीले प्रश्न गर्नुभएको छ।
र आगामी यो खासमा यो अन्तर प्रदेश स्तरीय बनाउन मिल्छ कि मिल्दैन त्यो त बहसको विषय बन्ला, तर प्रदेश भित्रका अन्तर जिल्लाहरू जो छन् ती जिल्लाहरूकोबाट चाहिँ छनौट भएर आएका प्रतियोगिताहरू पहिलो चरणमा हुनुपर्थ्यो भन्ने कुरा हो।
हो,
तपाईँहरूले हजुरले भने जस्तै यसलाई हामीले आगामी दिनहरूमा अझ यसलाई घनीभूत ढङ्गले छलफल गरेर आगामी वर्षको कार्यक्रमलाई सत्याएर लिनुपर्छ भन्ने कुराको धारणा हामी सरकारलाई सुझावको रूपमा राख्छौँ।
तपाईँ लोकप्रिय नेता हो, पार्टीको सचेतक हुनुहुन्छ, तपाईँहरूसँग सुझाव ल्याएको छैन भने सरकार कसरी अगाडि बढ्दैछ अकलजी, तपाईँहरूले के मूल्याङ्कन गर्दै हुनुहुन्छ यो सरकारको बारेमा?
सरकारले अब यसमा सुझाव सल्लाहहरू खासमा सरकारले आवश्यकता अनुसार लिनु पर्थ्यो। हामी सबैसँग लिएको भए अझै यसलाई परिपक्व ढङ्गले, यसलाई सुदृढ ढङ्गले राम्रोसँग चलाउन सकिन्थ्यो जस्तो लाग्छ। सरकारले त्यसमा सरकार चुकेको छ। अब सायद अब यो अन्तर प्रदेश स्तरीय उहाँहरूले बनाउन चाहेको हुनाले पनि सायद सुझाव सल्लाह नलिएर पनि सफल गर्न
होइन, यत्रो प्रतियोगिता नै अकलजी, तपाईँहरू त बडो अनुभवी हुनुहुन्छ, एउटा कुरा नि राजनीतिमा खारिएको नीति निर्माण गर्ने तहमा हुनुहुन्छ, कमसेकम यत्रो तामझामको साथमा गरिएको प्रतियोगितामा तपाईँहरू जस्तोसँग सल्लाह लिनुपर्ने, अन्य प्रदेशबाट आउनेहरूको पनि यहाँ भव्य स्वागत हुनुपर्ने, कमसेकम सुदूरपश्चिममा चाहिँ यो छ है यहाँको संस्कार भनेर हामीले देखाउन सक्नु पर्थ्यो नि त।
एकदम देखाउन सक्नु पर्थ्यो। तर यो सुरुवात चाहिँ भएको छ होइन। मुख्य कुरा सुरुवात गर्ने कुरालाई हामीले प्रगति ठानौँ अहिले होइन। यसलाई आगामी दिनहरूमा यसमा भएका कमी कमजोरीहरूलाई सुधारेर सरकारले लिनुपर्छ भन्ने कुराको चाहिँ हामी सुझाव दिनेछौँ। यहाँ तपाईँहरू सबैसँग पनि मिडिया कर्मीदेखि लिएर विभिन्न पेसाकर्मी सङ्घ सङ्गठनहरूलाई पनि बोलाउनु पर्थ्यो। यो आयोजनामा अलिकति यसलाई बृहत्तर बनाउनु पर्थ्यो, किनकि सुदूरपश्चिममा अझै मुख्यमन्त्री कपको आयोजना पहिलोचोटि हुँदै थियो।
यसको सन्देश राम्रो दिनु पर्थ्यो भन्ने कुरा यो पवित्र चाहना सबैको हो।
हस्, thank you so much अकलजी, समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु मान्यज्यू। Thank you so much, thank you so much.
धन्यवाद, धन्यवाद।
यतिखेर हामीसँग सत्तारूढ दलका सचेतक यतिखेर हामीसँग हुनुहुन्थ्यो अक्कल बहादुर रावल हुनुहुन्थ्यो। कार्यक्रममा टाइम चेक र ब्रेकको पालो भएको छ, ब्रेकपछि फेरि कार्यक्रममा आउँछु।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली। के तपाईँको पशुले पूर्ण ब्यातकाल 280 देखि 310 दिनसम्म दुध दिएको छैन?
खै आजसम्म त दिएको छैन।
अनि तपाईँको पशुले आफ्नो नस्लको क्षमतासम्म दुध दिन्छ त?
कहाँ दिनु, दिँदैन। तर किन?
यी सबै संकेतहरू सन्तुलित पशु आहारको कमीले गर्दा भएका हुन्। त्यसका लागि त असली विश्वासिलो दयाल पशु आहार खुवाउनु पर्यो नि। दयाल पशु आहारका फाइदाहरू: दुध र फ्याटमा वृद्धि, पूर्ण ब्यातकालसम्म दुध उत्पादन, ब्याएको 60 देखि 90 दिनमा नै पुनः गर्भाधारण, दुध उत्पादन लागतमा 20% सम्म बचत र पशुको राम्रो स्वास्थ्य एवं लामो आयु। दयाल पशु आहार पाउने स्थान Raj agro and suppliers, main road, Dhangadhi, veterinary अगाडि, 9848425497 र के सप्लायर्स, हसनपुर, 9868365983।
यस्तो राम्रो टिभी थियो, खसेर डिस्प्ले नै फुट्यो, कामै नलाग्ने भयो। अब के गर्ने होला? फालिदिनु पर्ला।
किन फाल्ने? डिस्प्ले अर्को चेन्ज गर्ने। त्यसका लागि त पानासोनिक इलेक्ट्रोनिक्स एन्ड रिपेयरिङ सेन्टरमा जाने। त्यहाँ त एलसिडी, एलइडी टिभीको डिस्प्ले त्यहाँबाट बनाउने। प्लाज्मा एलइडी एलसिडी टिभीको main board repairing, display panel repairing, software problem solution, backlight problem solution, plasma LED LCD टिभीको पार्ट्सहरू ग्यारेन्टीका साथ यहाँ पाइन्छन्। धनगढीमा एलसिडी एलइडी को डिस्प्लेको प्यानल पाइने एक मात्र विशेष ठाउँ। डिस्प्ले फुटेमा चिन्ता नलिनुहोस्, हामीसँग उपलब्ध छन्। चिप लेभलसम्मको काम पनि गरिन्छ। अनि याद गरौँ, अब तपाईहरूले बजारमा पुगिरहनु पर्दैन, घरमै आएर पनि बनाउने व्यवस्था रहेको छ। Panasonic electronics and repairing centre, Trinagar complex, Dhangadhi, कैलालीको ठिक अपोजिट साइड। प्रोप्राइटर विमल विष्ट, 9848400976 र 091524751।
आज सदा पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै पनि हुनुहुन्छ र हामीलाई हेर्दै पनि हुनुहुन्छ। यतिखेर हामी कुराकानी गर्दैछौँ सुदूरपश्चिममा यत्रो तामझामको साथमा सुरु गरिएको मुख्यमन्त्री कपमा किन सत्तारूढ दलभित्रै छलफल हुन सकेन त, यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। विधान समिति जो चाहिँ विधान समितिको महत्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, यतिखेर बौद्धिक नेता, नेपाल कम्युनिस्ट पार्टीका नेता हामीसँग हुनुहुन्छ लिलाधर भट्ट मान्यज्यू हुनुहुन्छ। खास गरी उहाँले यस विषयमा के सुझाव दिनुभयो त यो प्रतियोगितालाई सफल पार्नका निम्ति, यतिखेर हामी कुराकानी गर्दैछौँ। लिलाधर भट्ट मान्यज्यूलाई म welcome गर्न चाहन्छु। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
ए धन्यवाद।
आराम हुनुहुन्छ मान्यज्यू?
ए ठिक छ,
के छ यत्रो तामझाम बीचमा सुरु भएको मुख्यमन्त्री कपको उद्घाटन कार्यक्रममा यहाँको सहभागिता भयो कि भएन?
भयो
जानुभयो होइन?
गए।
राम्रो लाग्यो होला प्रतियोगिता?
प्रतियोगिता राम्रो थियो।
प्रतियोगिताको उद्देश्य अनुसार काम हुन सक्यो कि सकेन? यसको तयारी पुग्यो कि पुगेन मान्यज्यू? के पाउनुभयो तयारीको विषयमा?
अब मुख्य रूपले प्रतियोगिता आफैमा पहिलो थियो। पहिलो प्रतियोगिता हुँदाखेरि अब मैले हिजो संसदमा पनि उठाएको कुरा के हो भने मैले बुझेको मुख्यमन्त्री कप भनेको प्रदेशभित्र सञ्चालन हुने खेलकुद प्रतियोगिता भनेर सोचेको थिएँ।
हो, नीति तथा कार्यक्रमको उद्देश्य पनि त्यही हो।
तर अब मैले त्यही भएर मैले आफैमा अन्यल परे कि भन्ने तरिकाले पनि मैले संसदमा प्रश्न के उठाएको थिएँ भने मुख्यमन्त्री कप भन्दाखेरि त सुदूरपश्चिमभित्रका सबै खेलका विधाहरूको एउटा प्रतियोगिता गरिन्छ, त्यसमा सम्पूर्ण जिल्लाका प्रतिनिधिहरू सहभागी हुन्छन्, खेलाडीहरू सहभागी हुन्छन् र त्यसपछि प्रतियोगिता हुन्छ भनेर मैले सोचेको थिएँ।
हो नि लीलाधरजी, आज आन्तरिक प्रतिस्पर्धा हुन्थ्यो होला, 88वटा स्थानीय तह थिए, ल फलानु नगरपालिकाले जित्यो या फलानु जिल्लाले जित्यो, अर्को पटक अर्को जिल्लाले चाहिँ कम्पिटिसन गर्थ्यो, त्यो हामीले यसको महत्व घटायौँ कि भन्ने लाग्यो यहाँलाई पनि त्यसो भए?
जस्तै अब मलाई त के लाग्यो भनेपछि हामीले सोचेको बेला मैले त्यो बजेट पास गर्ने बेला मैले नबुझ्या पनि हुनसक्छ, अरू साथीहरूले धेरै बुझ्या पनि होलान्। तैपनि मैले के बुझेको थिएँ भनेपछि यो 9वटा जिल्लाका बीचको एउटा प्रतिस्पर्धा हुन्छ र 9वटा जिल्लामा छनौट हुँदाखेरि पालिका स्तरीय गेम हुन्छन्, पालिका स्तरीय गेम भइसकेपछि 9वटा जिल्लाका टिमहरू तयार हुन्छन् र 9वटा जिल्लाका तयार भइसकेपछि प्रदेश स्तरीय खेलकुद प्रतियोगिता हुन्छ र यो खेलकुद प्रतियोगिता यही हो भन्ने मैले बुझेको थिएँ। हिजो कर्णालीका मुख्यमन्त्रीले पनि हामीले कर्णालीमा मुख्यमन्त्री कप प्रतियोगिता गऱ्यौँ, त्यहाँ 10 जिल्लाका सबै सहभागी गरायौँ भन्नुभएको थियो। यस्तै होला कि भनेर म सोचेको थिएँ। हिजो जाने बेला त्यहाँ देख्ने बेला त हामी त त्योभन्दा अलिक माथि नै पुगिसकेका रहेछौँ। हामीले त अब प्रदेशको कुरा मात्रै किन गर्ने र अन्तर प्रदेश गर्न ठुलो सौभाग्य प्राप्त गर्नको लागि लागेका रहेछौँ भनेर त्यहाँ देखिसकेपछि त म त आफैभित्र अलमल परे जस्तो भएर मैले मन्त्रीज्यूले यसको बारेमा अब जानकारी गराउनु होला भनेर गरेको हो। अब उहाँले पनि अब नियम कानुन बनाउनु भयो होला, अब के के बनाउनु भएको छ संसदमा जवाब दिनुहुन्छ।
तर तपाईँहरू आफै रनभुल्ल हुनुहुन्छ, म आफै रनभुल्ल छु।
हामीले जवाब
हेर्नुहोस् लीलाधरजी, यो कार्यक्रम कस्तो हुँदैछ, कतातिर जाँदैछ, बजेट मात्रै सिद्ध्याउने हो कि यो जस्तो समिति उपसमिति बनाएका छन्, यसप्रति यहाँको टिका टिप्पणी के छ मान्यज्यू?
होइन, अब समिति उपसमिति मैले देखेकै छैन, अब बनाएकै होला नि। अब पहिलो कुरा त के हो, समिति गेम खेलकुद चलिरहँदाखेरि अहिले नै त्यसका समितिहरूमा को को बसे, के के गरे, त्यसले पैसा खर्च मात्रै गर्न गरेको हो कि उपलब्धि हो कि होइन भन्नेतिर त म जाँदिनँ, किनकि त्यो खेल समापन भइसकेपछि त्यसका विभिन्न विधाहरू, त्यसका कमी कमजोरी, सफल पक्षहरूतिर त हामी ध्यान दिउँला नै, छलफल गर्ने नै छौँ। तर मुख्य रूपमा विषयवस्तु के हो भने मैले त त्यो नबुझेको हुनसक्छ भनेर अब यो कसरी भयो, अब मैले त यो कमसेकम यो प्रतिभाहरू, हाम्रा जिल्लाका प्रतिभाहरू कसरी राष्ट्रिय स्तरका भइहाले, अहिले नै राष्ट्रिय स्तरका भइहाले भने भोलि अन्तर्राष्ट्रिय पनि छिटै हुने रहेछन् कि, अनि तल तलबाट पनि छनौट भया हो कि, म त यसो बाहिर हुँदाखेरि अनि तल तलबाट छनौट।
तपाईँ त दिल्ली जानुभएको थियो नि त। तर एउटा कुरा नि म यहाँनिर जोड्न चाहन्छु लीलाधरजी, यहाँ त बडो बौद्धिक नेता हुनुहुन्छ, मैले सम्मान पनि गर्नै पर्छ, तपाईँले धेरै विधानहरूको रूपमा चाहिँ विधान समितिमा काम पनि गरिरहनु भएको छ। लीलाधरजी, जस्तो यो प्रतियोगिता जनताको मनमा किन बस्न सकेन होला?
अब मैले यो कुरा तपाईँले राखेकै कुरा म हिजो कार्यक्रम हुँदै गर्दा पनि मेरो मनमा पनि चसक्क किन पर्यो भने हामी 250, हामी करिब करिब 500 जना अतिथि दीर्घामा बसेका थियौँ, तर त्यहाँ दर्शकहरूको सङ्ख्या हेर्ने भने 100को पनि उपस्थिति देखिएन। अब त्यसो हुँदाखेरि मेरो मनमा चसक्क किन पर्यो भने देशकै प्रतिनिधि सभाको सभामुख आउने, अनि अन्य प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरू सहित आउने, अनि हाम्रा सबै मन्त्री र सबै मान्यहरू त्यो आसन ग्रहण गर्दै हामी फुलका माला लाएर एकदम मक्ख भएर त्यहाँ बसिरहने, तर त्यहाँ दर्शक हेर्दाखेरि कुनै स्कुलको वर्षगाँठको जस्तो पनि नदेखिएको भन्दा मनमा आहा यो के भयो, म त फेरि पहिले खेलकुदको अध्यक्ष पनि बैतडीमा खेलकुदको अध्यक्ष 4 वर्ष बस्दा पनि यस्तो देखिएको थिएन।
हो,
पछि त मैले आफैलाई के पनि लाग्यो भने होइन होला, म त बाहिर बसेको हुनाले यो हामीहरूलाई उद्घाटनमा बोला होला, अरूहरूलाई अब केही कारणले अरूहरूलाई नबोलाया हो कि जस्तो पनि लाग्यो मलाई। अब त्यो म आफै छुट्याउन नसकेको
होइन, तयारी अत्यन्तै कमजोर भएको छ, सरकार चुकेकै हो। हेर्नुहोस् होइन, प्रतिक्रियाहरू मैले सबैको लिइसकेँ लीलाधरजी, तर एउटा कुरा नि यसलाई सफल पार्न
होइन। अब यो कुरा यस्तो हो भने कि अब एउटा राष्ट्रिय स्तरको, अब हामी त राष्ट्रिय भन्नु पर्यो, किनभने अन्तर प्रदेश भनेपछि 7वटा प्रदेशलाई सहभागी गराएर गर्न सक्ने सङ्घीय सरकारले नसकिरहेको बेला प्रदेश सरकारले त्यो हिम्मत गरेकै हो भने त अब त्योभन्दा अरू अरू पनि पाटा छन्, त्यो राम्रै काम गरिरह्यो भने त मैले धन्यवाद दिनै पर्छ। तर दर्शकलाई लोभ्याउने त्यति ठुलो खर्च भइसकेपछि दर्शकहरूलाई आमन्त्रण गर्ने, सम्बन्धित क्षेत्रका जिल्लाका लाई पनि बोलाउने एउटा राम्रो गर्न सकिन्थ्यो, योभन्दा पनि बेटर गर्न सकिन्थ्यो। राम्रो त उहाँहरूले राम्रै गरेर गरिराख्नु भयो होला भन्ने सोचिरहेछन् होला, मैले पनि त्यही अब अध्ययन गर्दैछु।
हो,
तैपनि हामी अध्ययन गर्छौँ, यो बारेमा छलफल पनि चलाउँछौँ। सफलता केलाई भन्ने? सफलता भनेको गेम सञ्चालन गर्नु नै सफलता हो कि सफलता भनेको हामीले के देख्छौँ?
त्यसको उपलब्धि हुनुपर्छ है, त्यसले उपलब्धि दिनुपर्छ, त्यसको महत्त्व बढ्नुपर्छ।
हो, हामीले चाहेको के हो त?
हेर्नु लीलाधरजी,
हामीले चाहेको के हो भने खेलकुदको विकास हुनुपर्छ, स्वच्छ नेपाली खेलकुद भावनामा अगाडि बढाउनुपर्छ भन्ने त हामी ठिक हो। त्यसका साथसाथै के हो भने हामीले गरिरहेको काम सम्बन्धित प्रदेशका मान्छेले बुझुन्, सम्बन्धित प्रदेशभित्रका सबैले जानुन्, देखुन्, गरून् भन्ने हो। अब मलाई लाग्छ, अब मैले हिजो प्रश्न पनि गरेको थिएँ, हामीलाई त हाइटेक प्रविधिबाट घर घरमा, अब घर घरमा लाइभ प्रसारण गरेर कसैले नआउँदा पनि घरैमा हेरेर आनन्द उठाउनुहोस् भन्ने खालको योजना हो भने त्यो पनि राम्रै भयो होला। त्यसो भए त
केही पनि छैन, केही पनि छैन, केही पनि छैन मान्यज्यू, यो तयारीमा चुकेको छ होइन।
अब
म यहाँलाई विशेष समयका लागि धन्यवाद दिन चाहन्छु मान्यज्यू, Thank you so much.
धन्यवाद।
यतिखेर हामीसँग नेपाल कम्युनिस्ट पार्टीका नेता यतिखेर हामीसँग हुनुहुन्थ्यो लिलाधर भट्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रदेश सभाको सदस्य हुनुहुन्छ। अन्त्यमा अब प्रतिपक्षी दलकै एकजना नेताको म भोइस लिइहाल्छु, किनभने मैले उहाँसँग समय पनि लिएको छु। कृष्ण बहादुर चौधरीसँग म कुराकानी गर्छु, किनभने प्रतिपक्षी दल राजपाको नेता पनि हुनुहुन्छ उहाँ। उहाँसँग हामी प्रतिक्रिया नलिकन आजको कार्यक्रमबाट बिट मार्नै सक्दैनौँ, किनभने पछिल्लो समय मुख्यमन्त्री कपमा चाहिँ प्रतिपक्षी दलले त अब जसरी यसलाई एनालाइसिस गरिरहनु भएको छ यहाँहरू सबैले देखिरहनु भएको छ। र अहिले हामी सत्तारूढ दलसँग धेरै कुराकानी गऱ्यौँ। अब अन्त्यमा छु म कार्यक्रमको, खास गरी म प्रतिक्रिया मात्रै लिइरहेको छु आजको तातो बहसमा, किनभने यसको टिका टिप्पणी सफलता असफलताको विषयमा त म कार्यक्रम सकिएपछि अर्थात् 3 गतेपछि यसको विषयमा म गहिरैमा गएर बहस गर्छु। तर यतिखेर प्रतिपक्षी दलका प्रभावशाली नेता, थारू नेता यतिखेर हामीसँग हुनुहुन्छ, कृष्ण बहादुर चौधरी हुनुहुन्छ। कृष्ण बहादुर चौधरीलाई म welcome गर्न चाहन्छु। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
ल धानुक भाइ, धन्यवाद छ धेरै धेरै।
आराम हुनुहुन्छ? अलिकति आवाज सानो आएको छ, खै के भयो?
अब यो अलिकति आवाज सानै आउँछ।
ल ठिक छ, अब प्रतिक्रिया तपाईँको लिइहालौँ। मुख्यमन्त्री कपमा तपाईँ किन जानु भएन?
कहिले थियो र मुख्यमन्त्री कप?
ल यत्रो तामझामको साथमा सुरु भएको यहाँलाई थाहा छैन मान्यज्यू?
ल प्रदेशमा अब नेकपा बाहेक अरू दलै छैन, अनि अब कसरी अब हामीलाई थाहा हुन्छ?
भने उद्घाटन कार्यक्रममा तपाईलाई पनि निम्तो भएन।
त्यही त, त्यही भनिरहेको छु। खै अब यहाँ दुई तिहाईको बहुमतको सरकार छ, नेकपा मात्रै छ के अरे, अब सुदूरपश्चिममा अब हामीलाई कसरी थाहा हुन्छ?
यो जनताको मनमा किन बस्न सकेन यत्रो प्रतियोगिता, कृष्णबहादुर चौधरीजी?
त्यही त हामीलाई अचम्म लागेको छ भाइ। यो त राम्रो के अरे मुख्यमन्त्री कप प्रतियोगिता त एकदम हुनु राम्रो कुरा हो भाइ। पर्छ किन खेलकुदमा पनि हाम्रो यो सुदूरपश्चिम प्रदेशले धेरै ध्यान दिनुपर्छ, यो राम्रो कुरा हो। तर मैले बाहिर बाहिर सुने, अब मलाई निम्तो त भएन आधिकारिक ढङ्गले, होइन। अनि अब एउटा यो सुदूरपश्चिम प्रदेशमा अब प्रतिनिधित्व गर्ने तिनवटा राजनीतिक दलहरू छन् कम्तीमा यो संसदमा। यो तिनवटा दललाई यो प्रतिनिधित्व गर्नुभन्दा पहिले चाहिँ अलिकति विचार गर्नुपर्थ्यो, त्यो चाहिँ भएन हामीलाई कहिले पनि।
भने तपाईँहरूको न सुझाव लियो न तपाईँहरूसँग समन्वय भयो। प्रतिपक्षी दल भने सानो संख्यामा छ, दुईजना त हो नि, किन बोलाउने भन्नुभयो होला नि त उहाँहरूले पनि।
हो, त्यो कारणले पनि होला। त्यसै अब हामी खेलकुद हुनु राम्रो कुरो हो भन्छौँ, स्वागत गर्छौँ, तर अब हामीलाई अलिकति यो पहिले चाहिँ यसको
तर 4 दिनमा चाहिँ 3 करोड रुपियाँ स्वाहा पार्यो नि प्रदेश सरकारले, उपलब्धि शून्य।
त्यही त भन्दैछु भाइ, त्यही भन्दैछु म। अब हेर्नु न, 3 करोड रुपियाँको त्यो बजेट चाहिँ विनियोजन भएको थियो। अब 3 करोड रुपियाँ सामान्य मैले त हिजो के अरे सुने, अनि यो हाम्रो प्रदेशभित्र रहेका सबै जिल्ला, 9वटा जिल्लाका खेलाडीहरूलाई यसो भाग लिन दिन्छ भन्ने मेरो सोच थियो, सोचाइ थियो। तर त्यहाँ त के अरे अन्तर्प्रदेशीय खेलकुद प्रतियोगिता रहेछ।
यो भनौँ नीति तथा कार्यक्रमभन्दा बाहिर गएर सरकारले काम गर्यो होइन, त्यसो भए यो प्रतियोगिता।
हो, हाम्रो प्रदेशभित्रका सबै जिल्लाका खेलाडीहरूलाई समेटेर चाहिँ सुरुमा यो पहिलो हाम्रो यो मुख्यमन्त्री कप हो नि त।
हो।
हाम्रो जिल्लाभित्र रहेका सबै जिल्ला, 9वटा जिल्लाका खेलाडीहरूलाई कम्तीमा समावेश गर्नु पर्थ्यो।
अलग्गै लहर आउँथ्यो, जनताको मनमा बस्थ्यो, मेरो जिल्लाले जित्यो, मेरो खेलाडीले राम्रो खेल्यो भन्ने एउटा मूल्याङ्कन पनि हुन्थ्यो होइन। यहाँ त अब यो भनौँ न खिचडी पाकेको छ, अब यो खिचडीमा के के पाक्नेवाला छ यो त अब गेम सकिएपछि तपाईँहरूले संसदमा पनि बोल्नु होला मान्यज्यू है। अब म यहाँलाई विशेष समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु मान्यज्यू।
ल, हस्, हस्।
हस्, thank you so much. यतिखेर हामीसँग राजपाका नेता यतिखेर हामीसँग हुनुहुन्थ्यो, प्रतिपक्षी दलका नेता कृष्णबहादुर चौधरी हुनुहुन्थ्यो मान्यज्यू, उहाँसँग हामीले कुराकानी गर्यौं। आजको यो विशेष तातो बहसमा हामीले सुदूरपश्चिम प्रदेशमा चाहिँ मुख्यमन्त्री कप भयो, अन्तर्प्रदेशीय गरियो, यो नीति तथा कार्यक्रमभन्दा बाहिर गयो भनेर प्रतिक्रिया पनि प्राप्त भयो भने यसको तयारीमा सरकार चुक्यो, तयारीसँगै यसको महत्व पनि घट्यो भने मैले भनिरहेको छु जनताको मनमा यो बस्न सकेन। कार्यकर्ता भर्ती र कार्यकर्तालाई पोस्न र मोज मस्तीका लागि मात्रै प्रतियोगिता गर्नुको औचित्य छैन, तसर्थ यसलाई चाहिँ सच्याउनुपर्छ र आगामी दिनमा यसको महत्व अनुसार कार्यक्रम अगाडि बढाओस् सरकारले, सरकार सचिनु आवश्यक छ भनेर सत्तारूढ दलले पनि भनिरहँदा यस विषयमा सरकार पनि गम्भीर बनोस् भन्ने आग्रह गर्दै आजको यो तातो बहसबाट म पनि बिदा माग्छु। हवस्, नमस्कार।
नमस्ते है रामजी।
नमस्कार। होइन, लुरु लुरु कता?